संसारमा कोही मानिस पुरुष वा महिला यस्ता हुन्छन् जसको नजिकको संगत गर्नु हुँदैन र दुश्मनी त झन् गर्नै हुँदैन। केही घटना भएपछि आत्तिनु पर्ने, डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने समयमा यस्ता व्यक्तिको मुटुको चाल बढ्दैन, श्वास प्रश्वासको गति बढ्दैन, पसिना आउँदैन। लाई डिटेक्टर टेस्ट वा पोलिग्राफ टेस्टलाई यस्ता व्यक्तिले सजिलै चुक्याउन सक्छन्। उनीहरूको आफ्नो फाइदाको लागि ढाँट्न, छल्न, ठिक्क पारेर बोल्न, चार्मिङ वा मायालु र दिलदार जस्तो बनाएर देखाउन, आफ्नालाई पनि फसाउन कुनै अप्ठ्यारो लाग्दैन। यस्ता व्यक्तिमा नर्मल व्यक्तिले चाहिँ अरूको दुःख, पीडा, माया, ममता बुझ्ने र भित्रैदेखि महसुस गर्ने खुबी निकै कम हुन्छ, लगभग शून्य हुन्छ। साइकेट्रीमा यस्ता व्यक्तिलाई साइकोपाथ भनिन्छ, तर यो अफिसियल नेम भने होइन, यसको उपचार पनि छैन। यस्ता व्यक्तिबाट पीडित भएकालाई भने काउन्सेलिङ गरिन्छ। यस्ता साइकोपाथहरू आफ्नो वास्तविक कर्तुत कन्टिन्यू गर्न आफ्नो नाम चर्चित हुने, हैकम जमाउन पाइने, शक्तिशाली बन्न पाइने पेसातिर सदैव आकर्षित हुन्छन्, जसले गर्दा झट्टै कारवाहीमा नपर्ने ठान्छन्। कोही भने पब्लिकले निकै ट्रस्ट गरेको प्रोफेसनभित्र छिर्छन् र आफ्नो कर्तुत लुकाउन सफल हुन्छन्। यिनीहरूलाई मनपर्ने पेसाहरू हुन् ठुला कम्पनीको CEO, radio, TV, news personality, police officer, lawyer, religious head figure, sales person, gang leader र शक्तिशाली नेता। साइकोपाथका बानी व्यवहारहरू यहाँ म बुँदागत रूपमा पेश गर्छु। मैले यहाँ भन्ने लक्षणहरू केही साइकोपाथ र तिनबाट पीडित व्यक्तिहरूको भोगाईको आधारमा हुनेछन्। हामी जस्तै सामान्य व्यक्तिहरू हाम्रो आफ्नै भावना र इमोसनले गर्दा हामीहरू समाजको अगाडि धेरै काम गर्न, धेरै कुराहरू गर्न आँट गर्न सक्दैनौँ। साइकोपाथहरूले यदि आफ्नो बानीलाई समाजले स्वीकार्ने काममा लगाउने हो भने, हिंसा र आपराधिक कार्यमा नलाग्ने हो भने, जुन कुरामा उनीहरूमा डिफेक्ट छ सोही कुरा खुबीको रूपमा प्रयोग गर्ने हो भने उनीहरू हामीभन्दा पनि धेरै नै लाइफमा अगाडि बढ्न सक्छन् र सोसाइटीले पनि जय जयकार गर्ने बन्न सक्छन्। अर्को कुरामा पनि ध्यान दिनुहोस्, साइकोपाथको बानीको पनि वा उनीहरूको व्यवहारको पनि ठुलो स्पेक्ट्रम हुन्छ। सबैको एक्ज्याक्टली उही डिग्रीमा उस्तै खाले लक्षणहरू हुँदैनन्। धेरै सानो उमेरदेखि अरूलाई पिट्ने, डर धम्की दिने, चोर्ने, आफूभन्दा सानोसँग निर्दयी व्यवहार गर्ने, केटा भए छोरी मान्छेलाई दुर्व्यवहार गर्ने, केटी भए जोसँग पनि लड्न भिड्न पछि नपर्ने। जति ठुलो भयो उति नै ठुला आपराधिक घटनामा सामेल हुने, कसैको डर नमान्ने, कहिले नचेत्ने, कहिले नसुध्रिने, बरु आफ्नो ज्यान जोगाउन ग्याङ बनाउने वा संरक्षण दिन सक्ने शक्तिशाली व्यक्तिको संरक्षणमा जाने। आफूले गरेको अपराधको पश्चाताप कहिल्यै नगर्ने, ठुलो भएपछि आफ्नो बाटोमा व्यवधान पार्न सक्ने कोही छन् भने त्यस्ताको अपहरण गर्ने वा हत्या गर्न पनि पछि नपर्ने। अरू व्यक्ति जस्तो भित्रैदेखि रुन नआउने, खासै उदासीन नहुने, अरूको चिन्ता लिन नसक्ने। यिनीहरू अरूलाई देखाउन वा प्रभाव पार्न रोएको जस्तो वा दुखी भएको जस्तो नाटक गर्न भने निकै सिपालु हुन्छन्। जसरी हामी नयाँ भाषा, रहनसहन भएको मानिस भएको ठाउँमा गयौँ भने उनीहरूसँग घुलमिल हुन, उनीहरूले गरे जस्तै व्यवहार सिकेर नजिक पर्न मेहनत गर्छौँ, त्यस्तै यिनीहरू पनि सानैदेखि हाम्रो अनुहार र हावभावबाट व्यक्त हुने भावना सूक्ष्म अध्ययन गरिरहेका हुन्छन्। हामी साथीभाइ वा अन्य नजिकका व्यक्तिसँग झगडा गरियो भने भोलिपल्टै भेट्दा असजिलो महसुस गर्छौँ, तर यिनीहरू भने भोलिपल्ट भेट्दा कुनै अप्ठ्यारो महसुस गर्दैनन्, अनुहार र हावभावमा कुनै फरक देखाउँदैनन्, केही पनि नभएको जस्तो गरिदिन्छन्। निकै सानो कुरा होस् वा ठुलो।
झगडा होस् सधैँ जित्नुपर्ने, हार सहनै नसक्ने, दशौं बीसौं वर्ष हुँदा पनि जति नै सानो झगडा हुँदाको होस् हार बिर्सन नसक्ने र मिल्दासम्म बदला लिएरै छाड्न खोज्ने, दिमागमा बदला लिने उपायहरू रच्दै बस्ने। आफ्नो उद्देश्य पुरा गर्न वा माथिल्लो पदमा जान आफ्नै परिवार, साथी वा सहकर्मीलाई पनि फकाउन, फसाउन, थर्काउन, हातपात गर्न र परिआए अपहरण वा हत्या गर्न पनि पछि नपर्ने। यिनीहरूले अरूलाई फसाउन महिनौ दिन प्लान गरेर घरेलु घटना वा ठुलो आपराधिक घटना समेत घटाउन पछि पर्दैनन्। सदैव ढाँट्ने र छल्ने। यिनीहरूले ढाँट्दा वा झुटो बोल्दा, कथा बनाउँदा यिनीहरूमा सामान्य व्यक्तिमा जस्तो मनमा थोरै भए पनि ग्लानी हुने, मुटुको धड्कन बढ्ने, पसिना आउने, सोझो हेरेर बोल्न गाह्रो हुने, शरीर थरथर काम्ने वा कुनै किसिमको स्ट्रेस रियाक्सन देखाउँदैनन्। तसर्थ यिनीहरू पोलिग्राफिक टेस्ट वा लाई डिटेक्टिभ टेस्ट सजिलै पास गर्न सक्छन्। कोही अपाङ्ग, घाइते, दुखित, पीडित मानिस वा जनावर देखेर मनमा माया, पीडा, सहानुभूति आदि जगाउन नसक्ने, पैसाको लागि मानिसलाई बेच्न वा हत्या गर्न ठुलो कुरा नसोच्ने, नराम्रो समाचारले विचलित नहुने। यिनीहरूलाई 100जना मानिस एकैपटक मरेको र 100वटा किरा फट्याङ्ग्रा मरेको खबरमा कुनै भावनात्मक भिन्नता हुँदैन, तर वरिपरि अरू छन् र भावविह्वल भएका छन् भने सजिलैसँग उनीहरूको नक्कल गरिदिन्छन्, झन बढी भावुक भएको देखाउन सक्छन्। कोही कोही भने हत्या हिंसा पनि सुन्नै नसकिने खालको भयानक किसिमको गर्ने, ग्रोसली ओभरकिल गर्ने, जस्तै ज्यान मात्र लिएर नभएर हात खुट्टा, औँला, अङ्ग आदि विभत्स रूपमा काटेर छुट्टा छुट्टै फालिदिने, तडपाई तडपाई मार्न खोज्ने। आफूले जिम्मा लिएको काम वा प्राकृतिक रूपमै जिम्मा लिनुपर्ने काम कुराहरू भयानक लापरवाही गर्ने, जस्तै आफ्ना बच्चा बच्ची पानीमा डुब्छन् कि आगोको नजिक जान्छन् कि भनेर सतर्क नहुने, बिरामी वा गर्भवती श्रीमतीको सहयोग नगरेर बाहिरै बाहिरै घुमिदिने, नातेदारको मृत्यु भएमा शोकाकुल परिवारको सहयोग गर्नुभन्दा रमाइलो गर्नतर्फ जाने। सानैदेखि रमाइलो गर्ने स्वभाव भएको जाँगरिलो, फुर्तिलो देखिने र सधैँ लिडर हुनुपर्ने, नेतृत्व गर्न र ठुलो मान्छे बन्न वा देखिन कुनै कसर बाँकी नराख्ने। कोही कोही लेखपढ गर्न निकै सिपालु पनि हुन्छन्, पढेर ठुला पोस्टहरूमा पनि पुग्छन्। सानै उमेरदेखि रक्सी, चुरोट तथा अन्य घातक ड्रग्सहरूको प्रयोग गर्ने वा किनबेच गर्ने। आफूलाई फाइदा नहुने वा आफ्नो काममा नआउने वा आफ्नो अहङ्कारमा बाधा हुने मानिसलाई तल गिराउन खोज्ने, खिसी गर्ने, क्षुद्र बोल्ने, जिस्काउने, मिलेसम्म अपमानित बनाउने र यस्तो गर्दा आनन्द महसुस गर्ने। कोही दुईजना पिटापिट गरिरहेका छन् भने कमजोर वा घाइतेको उद्धार गर्न नगएर हाँसेर बस्ने, झन् पिट्न उकास्ने, मतलब नराख्ने। माया र प्रेम भनेको के हो भन्ने कुरा नबुझ्ने, माया भनेको यौन हो भनेर मात्र बुझ्ने, विवाह उसको लागि घरजम र जिन्दगी नभई बाँच्नको लागि आवश्यकता जस्तो मात्र लाग्ने, आफूले भने जस्तो भएन भने सम्बन्ध त्यागिदिने। जसरी जन्मैदेखि अन्धो भएर जन्मेकालाई रङ हुन्छ भन्ने थाहा हुन्छ तर रङ कस्तो हुन्छ भनेर कुरा बुझ्न र बुझाउन सक्दैनन्, त्यसरी नै यिनीहरू पनि माया, प्रेम, आत्मीयता, भावना वा पीडा सामान्य मानिसमा हुन्छ भन्ने थाहा हुन्छ तर ठ्याक्कै यस्तो हुन्छ भनेर उनीहरूले बुझ्न सक्दैनन् र बुझाउन सक्दैनन्। आफूले गरेको व्यवहारले अरूलाई पिरोल्न सक्छ, पछि अरूले आफ्नो विश्वास गर्दैनन्, मैले अरूलाई दुःख दिन हुन्न भनेर कहिले पनि सोचाइ नराख्ने, अरूको डर नमान्ने, अरूको कारणले आफ्नो बानी परिवर्तन नगर्ने। त्यसैले यिनीहरूलाई जति नै सानो उमेर भए पनि पिटेर, धम्काएर, गाली गरेर बानी सुधार्न सकिँदैन। कहिले पनि आफ्नो गल्ती भित्रैदेखि स्वीकार नगर्ने, दोष अरूलाई नै देखाउने। जस्तै कसैलाई पिटेपछि मलाई रिस उठेको बेलामा मेरो नजिक किन आएको त, वा कसैलाई बलात्कार गरेपछि म हिँड्ने बाटोमा राति राति एक्लै किन हिँडेको त भनेर भन्ने वा सोचाइराख्ने। अरूको, खास गरी विपरीत लिङ्गीको मन जित्नकै लागि सहयोगी, विश्वासिलो, मायालु भनेर देखाउने, निकै राम्रा वा महँगा कपडा लगाउने, राम्रो बाइक, कार चढ्ने, चिटिक्क पारेर हिँड्ने, एकैपटक वा फरक फरक समयमा छोटै समयमा धेरैजनासँग सम्बन्ध राख्ने, धेरै गर्लफ्रेन्ड्स, बोयफ्रेन्ड्स वा लोग्ने स्वास्नीहरू बनाउने। यिनीहरू जो व्यक्तिसँग नजिक पर्नु छ त्यही व्यक्ति जस्तो हाउभाउ गर्ने, उसको कुरामा समर्थन गर्ने, एउटै आदर्शको कुरा गर्ने, ऊ जस्तै पृष्ठभूमिबाट गुज्रिएर आएको बन्ने वा आवश्यकताभन्दा बढी सम्मान पनि गर्ने। कुरा गर्दा, निर्णय गर्दा वा काम गर्दा उसको नियम र परिधिमा सबैले चल्नुपर्ने, सबैको बराबरी अधिकार भए पनि उसले नेतृत्व लिएको जस्तो व्यवहार गर्ने, आफ्नो कला कामको निकै घमण्ड गर्ने, कति पनि लाज नमान्ने। सधैँ आवेग र उत्तेजनामा काम कुरा गर्ने, धैर्य गर्न र सहनशील हुन कहिले नसक्ने, आफ्नै ज्यानको प्रवाह नगरी काम कुरा गर्ने, सधैँ नयाँ र झन्झन बढी डरलाग्दा क्रियाकलापहरूमा भाग लिन मन पराउने।